चैत 15 गतेदेखि अहिले 2081 चैत 15 गतेदेखि 2082 साल आज भदौ 2 गते मोटामोटी हामी 5 महिना पछाडि मिडिया तपाईँहरू मिडियाहरूको सामु हामी आउँदैछौँ। र यो आउँदै गर्दा म आजको 15 दिन अगाडि, आज सोमबार हो, म सोमबारै जेलबाट छुटेको थिएँ। मैले के भनेको थिएँ भने म अलिकति रेस्ट पनि गर्छु, एउटा अध्याय समाप्त भएको छ, अब अर्को अध्याय सुरु हुन्छ, त्यसको लागि मैले तयारी पनि गर्नु छ भनेर मैले भनेको थिएँ। त्यसले गर्दाखेरि अब के हो त, हामीले हिजो के के गऱ्यौँ, अब हाम्रो भावी योजना के के हुन्छ, हामीले विगतमा के के गऱ्यौँ र हाम्रा कहाँ गल्ती कमी कमजोरी भए र हामीले उठाएका कुराहरू कहाँ कहाँ लागू भए र अब कहाँ कहाँ लागू हुन बाँकी छन्, कुन कुन लागू हुन बाँकी छन् भन्ने कुराहरू म तपाईँहरूलाई आज पत्रकार सम्मेलन मार्फत यो कुरा मैले बुझाउन जरुरी थियो, जरुरी हुन्छ भनेर आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। खास गरेर मैले एउटा कथा स्टडी गरेका थिएँ, यो अघि सुँगुरको कथा आयो, त्यो देखाउनु पर्ने जरुरी थियो नेपालीहरूलाई, त्यो तपाईँहरूले पुर्याइदिनुहोस् घर घर, किनभने एउटा मान्छेले चलाइराखेको त्यहाँ संरचनामा सुँगुरले के गर्यो अनि कसो गर्यो र कम्युनिस्टहरूले आज के गरेका छन्, शासन सत्ता कसरी आफ्नो हातमा लिएर नागरिकहरूलाई दास बनाउँछन् भन्ने कुरो त्यो कथाले, त्यो सुँगुरको कथाले राम्रो व्याख्या गरेका छ। त्यो जर्ज अर्वेलको कथा हो, त्यो 1945 को कथा हो, आजभन्दा झन्डै 150 वर्ष अगाडिको कथा हो। त्यो कुरालाई मैले आफ्नो त्यो किताब चाहिँ 200 पन्नाको थियो, तर त्यसमा जिस्ट कुरा मैले 5 मिनट जतिको उतारेको छ, यसको एउटा सार यो है भनेर। जस्तो गीतामा तपाईँको 18 पुराण हुन्छ, 20 पुराण हुन्छ, गीताका धेरै कुराहरू हुन्छन्, तर सारमा गीता के हो भन्दाखेरि तिमी कर्म गर, फलको आश नगर, जसले कर्म गर्दा फलको आश गर्छ त्यो कहिले पनि सक्सेस हुँदैन भनेर भनेको छ। त्यो पनि मैले सारमा उतारेको हो। त्यस्तै मैले यो अभियान सुरु गर्दा 79 साल फागुन 1 गतेभन्दा उता यो अभियान सुरु गर्दा मलाई धेरै आरोप लागे, दुर्गा प्रसाईले आफ्नो ब्याज बुझाएन, आफू केही तिर्दैन, कसैको तिर्दैन, हैन, आफ्नो पैसा मिना गर्नलाई यी गरिबलाई कुदाउँदैछ भन्ने कुरा आए। ती पनि ठुला बडाका देशका प्रधानमन्त्रीहरू, देशका गभर्नरहरूका मुखबाट सुनिए। मैले ती गभर्नरहरू, देशका प्रधानमन्त्रीहरूलाई लिखित रूपमा मैले यहाँबाट देखाइदिएको छु र आम केही पत्रिकाका साथीहरूले, खास गरेर बिजनेस मिडिया हेर्ने केही साथीहरू, उहाँहरूले पनि राम्रोसँगले कान खोलेर आँखा च्यातेर यो प्रमाणहरू हेर्दा हुन्छ। उहाँहरूलाई म के भन्छु भने तपाईँहरू मारवाडीको विज्ञापन लिएर आफ्नै आमा नबेच्नुहोस्, आफ्नै छोरी नबेच्नुहोस्। भात खानको लागि पुग्दैन भने आउनुहोस्, म चामल किनिदिन्छु, भातै खान पुग्दैन भने। तर आफ्नै विज्ञापनको लागि आफ्नै आमा नबेच्नुहोस्, आफ्नै छोरी नबेच्नुहोस्। फेरि पनि भन्छु त्यो बिजनेस मिडियालाई। र म तपाईँहरूलाई के भन्छु भने चैत 15 गते लान्छु अनि अलिकति सारमा कुरा गरौँला। चैत 15 गते के हो त? चैत 15 गते, चैत 15 गते हामी यहाँबाट निस्क्यौँ। हामीले 79 साल फागुन 1 गतेदेखि एउटा अभियान चलायौँ। त्यो अभियानले के गर्यो भन्दाखेरि आम जनतामा हामी कहाँ छौँ, के र छौँ भन्ने कुरो प्रस्ट्यायो। इभन तपाईँहरूलाई पनि बुझायो, सबैलाई सचेत गरायो। आज ब्याङ्कको पैसा किन लगानी हुँदैन? यही सचेतना हो, यही तस्कर हुन् भन्ने कुरो चिने। त्यस कारणले गर्दाखेरि हामी चैत 15 गतेको पर्खाइमा थियौँ। चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो, तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन, मैले अघि नै भनेँ भने म तयारीका साथ गएको थिएँ, तर मलाई त्यहाँ गएर बाँच्नु थियो। म जाने बित्तिकै त्यो मञ्चको पछाडिको घरबाट गोली प्रहार भएको थियो मलाई। म छतमा थिएँ, म यहाँबाट जाँदाखेरि खुसी मनाउँदै दसौँ हजार मान्छेसँग म गएको, गाडीको छतमा बसेर सबैजनालाई सम्बोधन गर्दै, हातले नमस्ते गर्दै, हातले सम्बोधन गर्दै गएको मान्छे तिन कुने त्यो ट्राफिक आइल्यान्डमा पुग्दाखेरि एकैचोटि त्यहाँ गोली चलिराखेको छ। अघिदेखि म पुग्नुभन्दा 45 मिनट अगाडिदेखि गोली चलेको हो, तपाईँहरूलाई थाहा छ नि सबैजनालाई, तपाईँहरू त ती हुनुहुन्छ। जब म पुगिसकेपछि मैले हेरेँ, आँखा पोल्यो। आँखा केले पोल्यो भने मलाई थाहा छैन त्यहाँ पुग्दाखेरि कि गोली चल्दैछ। गोली त म पुगेपछि चल्छ होला भनेको अघिदेखि चल्न थालेको रहेछ। त्यस पछाडि मैले अगाडि हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ मान्छेहरू लडिरहेको, मञ्चमा धुवाँ उडिरहेको, मञ्चको पछाडिपट्टिको घरबाट मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएर म अघि बढेँ। मैले लगभग 10 वर्ष भएको थियो गाडी नकुदाएको चाहिँ, तर पनि म गाडी राम्रो कुदाउँदो रहेछु। त्यो दिनको घटनाले मलाई थाहा प्रुभ गर्यो। मलाई किनभनेदेखि त्यहाँ मलाई अघिल्लै दिन बेलुका के आएको थियो भने घुसपेट हुन्छ र तँलाई मार्ने योजना छ भनेर भनेको थियो, तर कसरी हुन्छ होला भन्ने थाहा थिएन। तर पछाडि सोसियल मिडियाले यसरी प्रश्न पारिदियो, ड्रेस बिनाका मान्छेहरू हो कि होइन, हातमा प्यास्तोल, कान्तिपुरको साइडमा त खुकुरी र लट्ठी लिएर बसेका थिए। अरे किन खुकुरी र लट्ठी लिएर बस्ने, त्यहाँ त हाम्रो उद्घाटन कार्यक्रम हो नि त, हामीले एउटा टाइम तोकेर गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम किन त्यस्तो गरे त भन्दाखेरि राज्य सत्ता हामीसँग डरायो, जो नयाँ आउँछ नि त्योसँग राज्य सत्ता डराउँछ। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने त्यस पछाडि म एकैचोटि गाडी लिएर कहाँ गएँ भन्दा पुलिसकोमा गएँ। मैले त्यो गाडी हाँक्ने बेलामा हाँक्दा हाँक्दै मैले के सोचेँ भने मार्ने योजना छ भने एक दुईजनालाई दुई चारजनालाई भनेको हुन्छ, सबैलाई त भनेको हुँदैन। त्यस कारणले गर्दाखेरि मैले पुलिसकै गुणभित्र छिर्नुपर्छ भनेर म पुलिसकै गुणभित्र छिरेँ। त्यो पछाडि मलाई एकजना डिएसपी साहबले आएर तपाईँ जे गर्नुभयो ठिक गर्नुभयो प्रसाईजी, अब तपाईँ गएर आफ्नो कार्यक्रम सकेर निस्किनुहोस् भनेर मलाई त्यहाँ मञ्चमा पुर्याउँदाखेरि यहाँ जाँदै थिएँ, बिचमा यहाँ हाम्रो अघि पत्रकार साथीहरू हुनुहुन्थ्यो, उहाँसँग मेरो पऱ्यो, अब के गर्नु भन्नुहुन्छ, त्यहाँ भागेको भागै छ, हिँडेको हिँडै छ, अब के गर्छु भन्नु, आँखा पोलेको पोलै छ उहाँ नै है फेरि। त्यस पछाडि गएर मञ्चमा चढेर बोल्न थाल्दाखेरि मैले त्यहाँ भनेको शब्द त्यही हो नि, पुलिससँग ढुङ्गा धक्कामुक्की नगर्नुहोस्, ढुङ्गा नहान्नुहोस्, पुलिसले पनि घरमाथिबाट के नगर्नुहोस् भने अश्रु ग्यास हान्ने काम, गोली चलाउने काम नगर्नुहोस् भने हो नि मैले। त्यति भन्दाखेरि फेरि छत त्यहीँबाट गोली आउन थालिसकेपछि मलाई त्यतिखेरै एकजना कोही मान्छे, पुलिसकै मान्छे हो, सिभिलको मान्छे आएर मलाई, शुभचिन्तक छन् नि त धेरै मान्छे हामीलाई पनि, आएर तपाईँलाई मार्ने योजना छ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेपछि म यहाँ त्यहाँबाट म निस्केँ। कर्फ्यू लाग्दाखेरि म काठमाडौँ छोडिसकेको थिएँ। मैले बुझेँ किनभने मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। हेर्नुहोस् किन इन्काउन्टर गर्न आँट्यो भन्दाखेरि हेर्नुहोस्, यो देशमा मदन भण्डारी बाँचेको थियो भने नि अरूको चान्स आउँदैन थियो अहिलेसम्म, त्यही भएर मदन भण्डारीलाई मारियो। यो कुरा बुझ्नुहोस्। राजा वीरेन्द्रलाई नमारेको थियो भने नि यो देशमा तपाईँको के भन्छ यो हिन्दू भन्ने शब्द हटाएर के भन्छ यो धर्मनिरपेक्ष बनाउन पाइँदैन थियो क्या। त्यो प्रतिमूर्ति नै फ्याँकियो राजा वीरेन्द्रलाई मारेर। कुरा बुझ्नुभयो? र राजा मदन भण्डारीलाई मार्ने मान्छेहरू अहिले एकजना मरिसके, अरू जीवितै छन्। कसको योजनामा भएको भन्ने समयले देखाउँछ, समयले देखाउँछ। राजनीतिक यति घृणित भयो नेपालमा, काहीँ बाटो बनाउने, पुल बनाउने, नागरिकहरूलाई सुख सुविधा शान्ति दिने कुरो हुँदैन। कसरी कुर्सी तान्ने, कसरी पैसा कमाउने, राजनीति कसरी व्यापार गर्ने। हिजो 22 रुपियाँका के अरबपति हुन् त यिनीहरू राजनीति गर्न आएका, सुख सयल भएका मान्छे हुन् होइन नि, राजनीतिकमा आएर अरबपति बने। यो कुरा किन बुझेनन् जनताले? आज यही कुरा मैले बुझाउन खोज्दाखेरि मलाई किन्ने कोसिस गरियो, तेरो सम्पूर्ण ऋण तिर्दिन्छु, यो अभियान छोड्दै भनेर मलाई केही मारवाडी केही तस्करहरूले मलाई दिल्लीमा भेटेर भने, भन्दाखेरि नमानेको मान्छे हुँ म, बुझ्नुभयो? र अहिले पनि मान्दिनँ, अहिले पनि मान्दिनँ। मलाई नेपाल चाहिएको छ, नेपाली नागरिकहरू चाहिएको छ। त्यस कारणले गर्दाखेरि म चैत 15 गतेको घटना पछाडि म भागेँ।
मैले भाग्नु थियो भागेँ, मलाई यहाँ टोल पनि बनाइयो, म भाग्दिनँ म भाग्दिनँ भनेर। तर म त्यो दिन नभागेको थियो भने 4वटा टिम छोडेको थियो इन्काउन्टर गर्नलाई। मलाई हेर्नुहोस्, यो देशमा जसले राष्ट्रको लागि, देशको लागि, नागरिकको लागि कुरा गर्छ नि, माया गर्छ, राष्ट्रप्रेमी हुन्छ नि, राष्ट्रप्रेमी हुनु गाह्रो रहेछ यहाँ। यहाँ दलाल भएर बाँच्न चाहिँ सजिलो रहेछ, दलाल भएर बाँच्न सजिलो रहेछ। त्यस कारणले गर्दाखेरि म पछाडि गएर के भयो तपाईँहरूलाई भनेदेखि, म 8-10 दिन पछाडि आउने नै वाला थिएँ, म भाग्नेवाला थिइनँ। म भाग्दिनँ, तिमीले मार्दैनौ भने म भाग्दिनँ। मैले तिम्रो जेल हिरासत पनि देखेँ, जेल पनि देखेँ, म भाग्दिनँ। म शासकहरूलाई भन्छु, मेरो पालो आएको दिन तिमीहरू पनि भाग्न पाउँदैनौ। यो कुरा बुझ, यो कुरो बुझ। मेरो समय आएको बेलामा, अहिले मेरो समय छैन। गीतामा त्यही भनेको छ। गीतामा के भनेको छ भने, मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटुङ्गा भनेको छ। एक दिन नेपाली नागरिक र सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब उत्पीडन वर्गको समय आउँछ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ। यो कुरा लेखेर राख्नुहोस्। किनभने म त्यस पछाडि उता गएँ, गएर म उताबाट चाहिँ नि आउने मैले कुरा गर्दै थिएँ। मेरो श्रीमतीलाई पक्राउ पुर्जी, मेरो छोरालाई पक्राउ पुर्जी, मेरो छोरीलाई पक्राउ पुर्जी। तपाईँहरूलाई म एउटा कुरा भन्छु दुःखका साथ, हस्पिटल भनेको के हो? मेची अञ्चलमा नाम नलिउँ, अब नाम कति लिनु यिनीहरूको कुलाङ्गारहरूको। मेची अञ्चलमा कसले के बनायो? 5 स्टार होटल कसले बनायो? दुर्गा प्रसाईले। स्कुल कसले बनायो? दुर्गा प्रसाईले। मेडिकल कसले बनायो? कलेज कसले बनायो? दुर्गा प्रसाईले। क्यान्सर हस्पिटल, आफूलाई क्यान्सर हुँदाखेरि उपचार गर्न विदेश जानु पर्यो भनेर अब अरू नेपालीहरूले विदेश जानु नपरोस्, अरू नेपालीहरूले दुःख पाउनु नपरोस्, विदेशका गल्लीमा भौतारिएर हिँड्नु नपरोस्, पैसा छैन भनेर लास चाहिँ काठको बाकसमा प्याक भएर नआओस् भनेर मैले उताबाट आएर क्यान्सर हस्पिटल बनाएँ। हेर्नुहोस्, आज मलाई 10 वर्ष मेडिकल कलेज दिइएन, मलाई भिक्टिम बनाइयो। त्यस्तो मेडिकल कलेज र त्यस्तो हस्पिटलको जहाँ 500 बिरामी खाटमा सुतेका छन्, बेडमा सुतेका छन्, 70-80 जना बिरामी तपाईँको के छ भन्दाखेरि आइसियुमा छन्, ग्यास किन्नुपर्छ, दबाई किन्नुपर्छ, त्यस्तो ठाउँको त्यस्तो हस्पिटलको खाता बन्द गरियो। खाता, यो मानवता हो, खाता बन्द गरियो। खाता बन्द गरेपछि मैले कहाँबाट दबाई ल्याएर खुवाउन सक्ने? हँ, कति पीडा भयो होला। त्यस पछाडि जब त्यो खाता बन्द भएको सुनेपछि मैले ती आइसियुमा सुतेका बिरामीहरू सम्झेर म 24 घन्टाभित्रमा मलाई उ गर्ने भए मेरो वकिलको र मानव अधिकारको सम्बुसमा म आउँछु, नेतृत्वमा म आउँछु, उनीहरूको चाहिँ नि रोभरमा म आउँछु भनेर म 24देखि 36 घन्टाभित्रमा म आसाम पुलिसमा गएर म यता आएँ। यता आइसकेपछि म पछाडि गएर के भयो, बसेँ 78 दिन हिरासत। त्यस पछाडि मलाई अदालतले पूर्वपक्षको लागि थुन्यो। मैले खुसी भएँ, अदालतलाई सम्मान गरेँ र मैले पनि बहस गर्ने मौका पाएँ। मैले श्रीमानलाई एउटै कुरो भनेको थिएँ, श्रीमान मैले यो बहस कहाँबाट सुरु गरौँ श्रीमान? आज गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे, गाउँ खाली भयो। श्रीमान दुर्गा प्रसाई भनेको नेपाल र नेपालीहरूको एउटा आवाज हो। यो आवाजलाई लगेर तपाईँले जेलभित्र बन्द नगर्नुहोस्। यो आवाज बन्द गर्नुभयो भने तपाईँलाई तपाईँको श्रीमती, तपाईँको छोरी, तपाईँको ज्वाइँ, तपाईँको सन्तान दर सन्तानले थुक्छ, भोलि सराप्छ भनेको थिएँ मैले त्यो श्रीमानलाई। तर पनि उहाँले राति 2 बजी आदेश गर्नुभयो तपाईँ पूर्वपक्षको लागि जाने भनेर। म पूर्वपक्षको लागि गएँ। मैले अदालतलाई शिरोधार्य गरेँ, मैले अदालतलाई कहिल्यै पनि भन्दिनँ, म गएँ। त्यस पछाडि जेलमा गएँ, जेलमा म बसेँ, जेलमा मलाई सजाय दिन बसेको, जेलमा गएँ, एडजस्ट गरेँ, बसेँ। हेर्नुहोस्, म आनन्दले चाहिँ नि आनन्दको जिन्दगी, यी नेताभन्दा, अहिलेका नेताभन्दा शौखिन जिन्दगी बिताएको मान्छे हो नि त। आजभन्दा 25 वर्ष अगाडि बनाएको घर हो यो, यो अहिले बनाएको घर होइन नि। रुखपात यी सबै कुराले चिन्नु थाहा पाउनुहुन्छ नि तपाईँहरूले। भनेपछि मैले यो सबै कुरा बिर्सेर म जेल गएँ।
मैले जेलमा जाँदा कहिले पनि हतार गरिनँ मलाई छुट्टाउ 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 भनेर। तर मलाई हिरासत र जेलमा बस्दाखेरि मलाई छाती फुलेर आउँथ्यो क्या जतिखेर पनि। मलाई मेरो छोरो हरेक दिन भेट्न आउँथ्यो। मैले के खोजेको थियो, मेरो छोरो जसरी हरेक दिन मलाई भेट्न आउँछ त्यसरी अरूलाई पनि पर्दा अरूका छोराछोरी आउन् भन्ने मैले त्यो सोचेको र मलाई जेल बसेको हिरासत बसेको फिल भएन। आज तपाईँहरूलाई पर्दाखेरि तपाईँहरूको बाबुआमा कसैको बाबुआमालाई पऱ्यो भने यहीँ भर्खरको घटना हो, झापामा हाम्रो ध्रुव दाई खस्नुभयो हिजो, हार्ट एट्याक भएछ। छोरो कहाँ क्यानाडा, छोरी कहाँ क्यानाडा, बुहारी कहाँ क्यानाडा, श्रीमती कहाँ क्यानाडा। बिहान रात 4 बजी हार्ट एट्याक भयो। अहिले मेरै हस्पिटलको मर्चरी रुममा लास घरमा हुनुहुन्छ, छोराछोरीको पर्खाइमा हिजोदेखि। मैले के खोज्दैछु, बारीका पाटामा ढकमक्क मखमली र सयपत्री फुल फुलेका छन्। त्यो फुल टिपेर माला गाँस्ने छोरी छैन, त्यो फुलको माला लाउने छोरो छैन आज। त्यो छोरा र छोरी नाति नातिना खोजेको हो मैले घरमा हजुरबुवा हजुरआमाका लागि। मैले त्यो नेपाल खोजेको हो, मैले त्यो नेपाल बनाउन हिँडेको। मेरो एजेन्डा त मैले देखाएँ नि अघि, मेरो एजेन्डा यी हुन्। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म जेलबाट छुटेँ, हेर्नुहोस् मलाई भएभरको ब्याङ्किङ कसुर लगाइयो, सम्पत्ति शुद्धिकरण लगाइयो, सम्पत्ति शुद्धिकरण चल्दैन भनेर सरकारी वकिलले फिर्ता गरिदियो, उहिले क्लिन चिट पाएको थिएँ। ब्याङ्किङ कसुर मेरो परिवार मलाई सबैलाई भए जति सबैलाई कति भने मेरो यो दीपक खड्कादेखि लिएर सबै यिनीहरूको मेरा स्टाफको सुद्धा खाता बन्द गरियो। ब्याङ्किङ कसुर भनेको के हो भनेर सोधेँ मैले श्रीमानलाई अस्ति उच्च अदालतमा, कुन ब्याङ्कले निवेदन हाल्यो? मैले लिएका लोन लिएका ब्याङ्कले हालेको छैन, ब्याज बुझाएको छ। यो लडाइँ सुरु गर्नभन्दा अगाडि श्रीमान मैले भने 18% ब्याज थियो, आज 6%मा आयो। मैले भनेकै 6% हो। मैले गरेको आन्दोलनले त प्रत्यक्ष लाभ एउटा क्यामेरा किन्नेलाई पनि भयो, एउटा मोटरसाइकल चढ्नेलाई पनि भयो, एउटा पठाउ कुदाउनेलाई पनि भयो नि, भयो कि भएन? भनेपछि सामन्ती तस्करहरूलाई पनि भयो नि, भयो कि भएन? मैले कहाँ हेरेको छु भन्दाखेरि पेटमा क्यान्सर छ, प्याङ्क्रियाजको क्यान्सर लागेको छ भने गालामा मलम दलेर हुँदैन, त्यही प्याङ्क्रियाजको अपरेसन गर्नुपर्छ भन्ने मान्छे हुँ म। बुझ्नुभयो तपाईँहरूले कुरो? आज देश खाली भयो, पूर्वी पहाड खाली, पश्चिम पहाडका मान्छे पत्रिकामा आउँछ होइन बसाइँ सरे भनेर, भारत लघुवित्त र सहकारीले गाउँमा बस्न दिएन भनेर। यही होइन कुरा। संविधानमा के भन्छ? घाँस बाँस कपासको सुनिश्चित भनेर भनेको छ। यता गरिबलाई लघुवित्त सहकारी ब्याङ्कले लिलाम गरेको गरै गर्छ। नेपाली आज नेपालभित्र के भयो तपाईँको ब्ल्याकलिस्टमा पर्यो। ब्ल्याकलिस्टमा परेपछि के हुन्छ? उसको नागरिकता चल्दैन, उसको घरको धारा काटिन्छ, बिजुली काटिन्छ। अनि यता सरकार के भन्छ? महिनाको 4000 बुढेसकालको भत्ता दिने भन्छ, त्यो पनि ब्याङ्कमा जाने भन्छ, त्यही ब्याङ्कले लान्छ त्यसको भत्ता। हो कि होइन भन्नुहोस् त? भनेपछि मैले के भने, तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याकलिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोज्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। अब मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर, परिवार त्यागेर। आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर खाडीबाट पैसा पठाउने अनि मुज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल। यही होइन कुरो? यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त? संविधान चेन्ज होस्, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो। गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। संविधानमा रामचन्द्र आउलान्, संविधानमा राजा आउलान्, संविधानमा अर्को आउला, संविधानमा रानी आउलिन्, त्यसको कुनै अर्थ लाग्दैन।
तर संविधानमा त्यो गरिबको घर जग्गा जमिन फेरि नि भनेर आउनुपर्छ भनेर लेखिनुपर्छ। त्यो संविधान खोजेको हामीले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने मैले एउटा अध्याय पार गरेँ। 79 साल फागुन 1 गतेदेखि चैत 15 गतेसम्म आउँदाखेरि मैले एउटा अध्याय पार गरेँ, हाम्रो अभियानले पार गर्यो। त्यो पार गर्दाखेरि मैले जेल पनि भोगेँ, नेल पनि भोगेँ, मैले सबै कुरा गरेँ। म कहिल्यै भागिनँ, योपल्ट भाग्नु पर्यो, बाध्यताले भागेको हुँ, फेरि भाग्नु नपरोस्, म भाग्दिनँ। तर तपाईँहरूले के कुरा बुझिदिनुहोस् भने अब